ल साथीहरू, दिउँसोको नमस्कार। 12, 12:30 बजे असारको 29 गते, असारको 29 गते पोहोर यतिखेर यो 15 दिन भइसकेको थियो रोपेको। यसपालि हिलो होइन धुलो उडाइँदैछ, धुलो यस्तो छ साथीहरू। अब के हुन्छ? असार 29 गतेको दिन यस्तो खेतमा धुलो उड्दैछ, कसो होला अब? एक गरा यहाँ जोतियो, यस्तो छ है साथीहरू। अर्को गरा यता अब सक्न सक्न लाग्यो, अनि एउटा गरा छ, माथिल्लो गरा छ। ल हेर्नु त, अब के खाने होला? धान फल्ने ठाउँमा अहिले धुलो उड्दैछ। 28-29 गते असार। मौसम प्रकृतिले पनि यसरी ठगेपछि के गर्ने होला? म चाहिँ यहाँ रुखको फेदमुनि छु, रुखको फेदमुनि छु है मित्रहरू। यस्तो छ, धुलो उडाइँदैछ मित्रहरू, धुलो धुलो काटिन्छ भन्थे, त्यस्तै धुलो काटिँदैछ, धुलो काटिँदैछ है साथीहरू, धुलो काटिँदैछ। ल यस्तो छ, जोताइ हुँदैछ धमाधम। अब जोतेर चाहिँ पम्पिङ सेट चलाएर पानी पटाएर अनि रोप्ने। चरा पनि घामले साह्रो परेको छ, खडेरी लागेपछि यिनले पनि भनेको बेलामा पानी खान पाउँदैनन्, गाह्रो छ साथीहरू। भाग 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 भाग, पक्रियो है पक्रियो, खा, त्यति खाइस् भने तेरो तरान अलि आउँछ। यो भर्सक मान्छेले पालेर उम्केको हो कि? आइज आइज आइज, लैजा लैजा, आइज। कता गइस्? कहाँ लुको? पसो पसो। ल मुङ दाल छरेको थियो यहाँ चाहिँ। धेरै साथीहरूले भन्नुभयो मुङ छरेको ठाउँ मलिलो हुन्छ भन्नुभयो र मैले पनि मुङ छरिदिएको थिएँ। मुङ छर्ने काम गरियो, तर मुङ टिप्ने काम जाँगर चलेन। मेरै नचलेपछि अरूको के चल्ला र? तर जन लगाइएन, मल मात्रैको निम्ति प्रयोग गरियो साथीहरू। आज अब अन्तिम अन्तिम जोताइ हाम्रो हुँदैछ।
ल
एकैछिनमा पमिला त। हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ।
हेलो अनि नमस्ते,
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा छ हाम्रो सधैँ फर्सीको मुन्टा अनि आलु र बोडी, यो पैसे चाना आलुको, अनि यो उसिनाको भात, यो हिजोको तरकारी हो, यो सिद्री गाईको दुध, अनि सलादमा आँप, काँक्रा, अनि यो फर्सीको फुलको तरुवा पनि छ है हजुर, अनि ढुङ्ग्री, अनि यो मुस्रीको दाल, साथमा पानी। ल भन्नुहोस् छिटो छिटो,
welcome back to our channel. हाम्रो च्यानलमा तपाईहरू सम्पूर्णलाई स्वागत छ। मित्रहरू, आज 2:30 बज्न लाग्यो, बजिसक्यो होला। तल जोताउनु थियो, जोताउँदाखेरि अचलभोलि पानी परेको छैन, सुक्खा जमिन जोतेको, अलि बढी समय लाग्यो। अनि ट्र्याक्टर आउने बेलामा पनि अलिक ढिलो आइपुग्यो। उता जोत्ता उता जोत्ता त्यहाँ मेलो छेउमा पुगिसकेपछि मेरो पनि यति जोत्यो, मेरो पनि उति जोत्यो भनेर ढिलो आयो। अनि 2:30 बज्यो साथीहरू। यस्तै छ किसानको जिन्दगी, पानी परेको छैन, बुङ बुङती धुलो उठ्दै जोत्दै गरेको भिडियो तपाईँहरूलाई देखाउने छु।
पानी परेको छैन।
आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्दै हामी खाना खाने आज्ञा अनुमति चाह्यौँ। हामी सबैलाई भगवान पशुपतिनाथ र सुम्निमा पारुवाले क्षमा गरून्, कल्याण गरून्, हाम्रो रोग कष्ट हरण गरून् भन्दै हामी खाना सुरु गऱ्यौँ है त। हर गङ्गे
बोडी र आलु उसिना चामलको भात तपाईँहरूलाई पनि खायौँ है।
काँक्रा।
सुँगुर खोर्सी सफा गरेको थिएँ, अनि पनि मरेको सुँगुरको पनि पानी छिटेर बसेर त एउटा अलिक सानो पिरालाई त फुलको तरुवा अघिकोमा त ठुलो ठुलो थियो होला।
अलि सेलायो।
10 बजी बनाएको, 4.5 घन्टा भइसक्यो। अनि के हुन्छ, टाइम हुन्छ भनेर बस्नु 10:30 बनाएको त 11 बज्यो, 12 बज्यो। कोही कोही टाइम
हावा चल, हावा नचल्दा ठिकै हुन्छ, हावा चल्दा। यो चाहिँ आज मेरो विशेष अनुरोधमा पाकेको है हजुर।
लाएर खानु। अनि तर
हात्ती केटाहरू भात खाइरहेका कि
हामी सानोले चाहिँ खायो, अर्को चाहिँ खाएको छैन। धेरैले चाहिँ खायो,
आएर पनि
आएर पनि भात दिनु मलाई पनि भन्नु।
ल खाइसकियो है साथीहरू, खानेपिने खाइसकियो। यस्तै छ, बोट बिरुवाहरू सुकेर मर्न लागे थाले।
ए भो।
चाना राख्दै थिएँ मैले, अलि बुझेसम्म
ल साथीहरू, फुको फुको गर्मी हपक्क भएको छ साथीहरू, मराइ छैन हौ साथीहरू।
खाइसक्यो।
ल बिदा माग।
पानी नपरेर पानी पर्नु खोज्छ। हिजो त झलक र झुलुक गर्दै थियो पानी पर्छ होला भनेको त के पर्नु पानी। दुनियाँमा राम राम रोपेको पनि जम्मै धादो फाचेर गरेर देखाइरहेको थियो मान्छेले। अनि के रोप्नु धान यसपालि धानको भात नखाइन्ने भयो, चामलको मात्रै खाइन्ने भयो। हजुर कता कताबाट आउँछ अरे नि चामल बोरा बोरामा, त्यही ल्यायो खायो। धानको भात खान नपाइन्ने भयो यसपालि भन्दै आजको अबेला अबेला भए पनि खाना चाहिँ खाइयो मजाले। आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छौँ। अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला र खुसी पनि रहनुहोला। अनि हाम्रो भिडियोलाई हेरेर लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। मन परेमा मन नपरेमा के गर्नु त हजुर भन्दै नमस्ते, बाई बाई। खाइसक्यो भन्नुभएको त फेरि थाल्नुभयो। पर्याम पर्याम कमिला आएर फेरि के